नमस्कार, अहिले हामी कुराकानी गर्दैछौँ धनुषा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलजीसँग। उहाँसँग खास गरी अहिलेको कोरोना महामारी नियन्त्रणका लागि भइरहेका विभिन्न प्रयासहरूको बारेमा चर्चा परिचर्चा गर्छौँ र त्यसमा प्रमुख रूपमा हामी क्वारेन्टाइनको व्यवस्थापन के कस्तो भइरहेछ र क्वारेन्टाइनको आवश्यकताहरू उहाँले के के औल्याउनु भएको छ उहाँहरूले त्यस सम्बन्धमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिले उहाँलाई स्वागत, तपाईँलाई स्वागत छ जनकपुर टेलिभिजन।
नमस्कार, धन्यवाद।
एउटा कुरा हामी यो अहिले यो क्वारेन्टाइनको सवालमा हाम्रो के के तयारी छ, ठ्याक्कै तयारी भन्दाखेरि के के छ?
यो विश्वभरि नै अहिले महामारीको रूपमा देखिएको कोभिड-19 को सन्दर्भमा जसरी विश्व आक्रान्त छ त्यसै गरी हाम्रो देशमा पनि यसको प्रभाव चाहिँ यो सङ्क्रमणको प्रभावलाई चाहिँ न्यूनीकरण र यो प्रभाव विस्तार हुन नदिन भनेर राज्यले आफ्नो तर्फबाट पहल गरेकै अवस्था छ। यस जिल्लामा पनि हामीले विभिन्न 18वटा स्थानीय तहहरूमध्ये 16 स्थानीय तहमा चाहिँ क्वारेन्टाइनको व्यवस्था भइसकेको अवस्था छ भने यसमा चाहिँ अहिलेसम्म हामीले 352वटा सिट क्षमताको चाहिँ 353 सिट क्षमताको अहिले क्वारेन्टाइन हामीले स्थापना गरेका छौँ र विभिन्न पालिकामा गरेर हामीसँग 83जना व्यक्तिहरू अहिलेसम्म क्वारेन्टाइनमा पनि हुनुहुन्छ, होइन। उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार हामी चेकअप त्यो स्वाब लिएर के अरे प्रादेशिक अस्पतालमा पठाउने र त्यहाँ चाहिँ 10 जनासम्मको दैनिक चेक गर्न सक्ने व्यवस्था भएको हुँदा पठाउँछौँ र त्यसबाट आएको नतिजा अनुसार उहाँहरूलाई हामीले व्यवहार गर्नुपर्ने हुन्छ। आइसोलेसनमा लाने कि वा त्यहीँबाट 2 हप्ता राखेर फर्काउने भन्ने सन्दर्भमा भएको हुनाले अहिले हामीले स्वाब पनि कलेक्सन गरेर त्यहाँ पठाउने गरेका छौँ र त्यसबाट आएको अहिलेसम्मको नतिजा अनुसार चाहिँ सबैको नतिजा चाहिँ नेगेटिभ देखिएको छ। कसैलाई पनि त्यस्तो बिरामी भएको वा सङ्क्रमण भएको फेला परेको छैन। आज अहिलेसम्म 29 जनाको स्वाब कलेक्सन भएकोमा 19 जनाको चाहिँ अब अघि भने जस्तो नेगेटिभ अवस्था छ, कुनै तिनमा कुनै सङ्क्रमण छैन भन्ने कुरा आएको छ भने बाँकी 10 जनाको रिपोर्ट आउन बाँकी छ, होइन।
नेगेटिभ देखियो, 10को बाँकी छ, रिपोर्ट आउनु बाँकी।
भनेपछि रिपोर्ट आएपछि त्यो हामीले आशा गरौँ त्यो 10 जनाको पनि राम्रै आउँछ भन्ने हामीले आशा गर्न सक्छौँ।
एउटा यसमा प्रसङ्ग थपौँ, जस्तै अब जुन ट्रेसिङको कुराहरू हुन्छ, जुन शङ्कास्पद व्यक्तिहरूलाई कसरी ट्रेसिङ गर्ने, त्यस्ता ट्रेसिङ हामीले के कति गरिरहेको छ, त्यसको के के प्रोसेस अपनाएको छ जिल्ला प्रहरी कार्यालयले, कुन कुन उसलाई प्राथमिकतामा राखेको छ ट्रेसिङ गर्दाखेरि?
अब यसो छ कुरा के भनेदेखि अहिले खास गरी तेस्रो मुलुकबाट आउने जुन कामदारहरू वा अन्य भनौँ न पर्यटक भिसामा वा अन्य हिसाबले चाहिँ तेस्रो मुलुकमा बस्ने नागरिकहरूबाट चाहिँ त्यो सङ्क्रमण हुन्छ कि भन्ने एउटा आशंका र दोस्रो चाहिँ हाम्रो भारतमा काम गर्न गएका विभिन्न होइन हाम्रो नेपाली दाजुभाइहरूकोबाट पनि आउन सक्ने जुन छ घर फर्किँदाखेरि त्यसबाट चाहिँ सङ्क्रमण हुन सक्ने अवस्थालाई ख्याल गरेर तेस्रो मुलुकबाट अहिले यो चैत महिनापछि आउनेहरूको सबैको चाहिँ हामीले भनौँ न थाहा पाएसम्म लगेर क्वारेन्टाइनमा राख्ने, चेक जाँच गर्ने, उहाँहरूको लक्षण के छ, यो खोकी सोकी लाग्छ लाग्दैन, ज्वरो आएको छ कि छैन वा जस्ता लक्षणहरू जुन छ नि यो जिउ थकाइ लाग्ने आदि इत्यादि भनेको छ, कुनै पार्टले काम नगरे जस्तो हुने तीहरू छ कि छैन भन्ने त्यो लक्षणको आधारमा उहाँहरूलाई चाहिँ हामी चेक जाँच गराउँछौँ। पहिले चाहिँ क्वारेन्टाइनमा राख्छौँ, त्यसपछि चाहिँ हस्पिटल लान्छौँ। अनि त्यहाँ पनि उसको स्थिति चाहिँ अलिकति शङ्कास्पद देखियो भनेदेखि त्यसलाई आइसोलेसनमा राख्ने भन्ने हामीले गरेका छौँ र त्यस अहिले हाम्रो यहाँ धनुषामा 32 सिटको चाहिँ आइसोलेसन बेडको पनि व्यवस्था भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसमध्ये अहिले चाहिँ 8 जना व्यक्ति चाहिँ आइसोलेसनमा रहेको होइन समेत।
यसमा म थपौँ केही कुरा, जस्तै अब हामी तेस्रो मुलुकका कुरा गरेर र भारतबाट पनि आएका थुप्रै मान्छेहरूको कुरा गरिरहँदाखेरि हिजो मात्रै हाम्रो देशमा जुन थप 3वटा सङ्क्रमण देखिएको छ पोजिटिभ पश्चिममा, सुदूरपश्चिममा, त्यसलाई यदि हामीले एउटा गम्भीरतापूर्वक लियो भने जुन भारतका जुन सम्भावित ठाउँहरू जस्तै दिल्ली भयो, महाराष्ट्र भयो, त्यसै गरी राजस्थान, उत्तराखण्ड जस्ता जुन सङ्क्रमण भइसकेको र सङ्क्रमण झेलिरहेका अवस्थाहरूबाट आएका ती ठाउँबाट आएका ज्यालादारी मजदुर होस् अथवा अन्य कामदार व्यक्तिहरू जुन आएका छन्, त्यसको ट्रेसिङमा हामी अब ल्याउँछौँ कि ल्याउँदैनौँ?
अब अहिले यो कोरोना सन्दर्भमा खास गरी हामीले 3वटा कुरा अघि यहाँले भनिसक्नुभयो। पहिले ट्रेस गर्ने, त्यसपछि टेस्ट गर्ने, त्यसपछि ट्रिट गर्ने, होइन, 3वटा अवस्था हामीले पार गर्नुपर्ने हुन्छ।
ट्रिटी
त्यसमध्ये अहिले हामीले ट्रेसलाई चाहिँ कस्तोलाई राखेका छौँ भने स्थानीय निकायमा स्थानीय तहहरूबाट आएका सूचनाहरू, स्थानीय प्रहरी युनिटबाट आएका सूचनाहरू वा स्थानीय विभिन्न सङ्घ संस्थाका वा आम स्थानीय बासिन्दाहरूले भनेको सूचनाको आधारमा हामी सम्बन्धित व्यक्तिलाई ल्याएर चेक जाँच गराउने, क्वारेन्टाइनमा राख्ने आदि कामहरू गर्ने गरेका छौँ। र त्यसपछि अघि टेस्टको कुरा गरेँ, स्वाब टेस्टको लागि लग्ने भनेको उहाँहरूलाई नै हो र त्यस्तो लक्षण नदेखेको हुनाले सामान्य लक्षण देखेकोलाई सामान्य ट्रिट हुन्छ भने विशेष लक्षण देखेको अवस्थामा विशेष ट्रिट हुन्छ। तर अघि कुनै कसैको पनि पोजिटिभ नआएको हुनाले त्यो अन्तिम उपचारको अवस्था त भएको छैन। तर जुन छ नि ज्वरो आउने अरू हिसाबले चाहिँ वा खोकी लाग्नेहरूलाई चाहिँ सामान्य औषधि जुन हाम्रो मेडिकल हिसाबले छ त्यो हिसाबले ट्रिट गर्ने गरेको अवस्था चाहिँ छ।
यो दिल्लीबाट आएका भन्दैछ हसपुर नगरपालिकामा त्यो आउन मानिरहेका थिएन, त्यहाँ केही समुदायहरूले रोक्यो, मौलानाजी हुनुहुन्छ एउटा। र त्यस्तो अवस्थामा हामीले के विधि अपनाउँछौँ? त्यस्तो जुन यदि मान्छे आउन चाहँदैन भने त्यसलाई हामी घरमै छोडिदिने अथवा त्यहीँ छोडिदिने कि केही विशेष क्वारेन्टाइन गर्नुपर्छ त्यसमा?
होइन, हामी पहिले अनुरोध गर्छौँ, मानेन भने हामी सुरक्षाको हिसाबले सुरक्षा लाएर हुन्छ कि स्थानीय व्यक्तिहरूको सहयोगमा पनि त्यो मान्छेलाई लिएर टेस्ट जाँच गराउँछौँ। जाँच गराउनु ठुलो कुरा होइन, झन् आश्वस्त ढुक्क हुने भए हुनाले त्यो गर्छौँ र हामीले गरेका छौँ। अर्को पनि कुरा यस सन्दर्भमा अहिले जुन छ नि विभिन्न कारखानाहरूमा यो इँटा भट्टाहरूमा काम गर्ने कामदार मजदुरहरू अलिक ठुलो सङ्ख्या ठुलो ग्रुपमा एकै ठाउँमा बस्ने भए हुनाले त्यसबाट सङ्क्रमणको विस्तार नहोस्, त्यसको प्रभाव विस्तार नहोस्, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ वा कोरोनाको निस्तेज कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले यस जिल्लामा त्यसै अलपत्र परेर बसेका विभिन्न जिल्लाका झन्डै 121 जना कामदारहरूलाई पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मका विभिन्न जिल्लाहरूमा पठाउने काम पनि गरेको यहाँलाई अवगत गराउन चाहन्छु। त्यसै गरी विभिन्न जिल्लाबाट हाम्रो जिल्लामा चाहिँ जम्मा 11 जना मजदुरहरू, कामदार मजदुरहरू अल्पत्र परेको बाहिर जिल्लामा परेर आउनु भएको छ। र अहिले फेरि मन्त्रालयको कस्तो निर्देशन भयो भने बरु जुन ठाउँमा काम गरेका छन् त्यहीँ काम गरौँ, तर उनीहरूलाई चाहिँ अहिले ओसार पसार वा जान दिने चाहिँ व्यवस्था नगरौँ भनेको हुनाले उहाँहरूलाई चाहिँ अहिले बसिरहेकै ठाउँमा आफ्नो न्यूनतम त्यो सजगताको साथ भिडभाडमा नभएर जुन सोसल के भन्छ अरे डिस्टेन्सलाई मेन्टेन गरेर आफ्नो दैनिकी काम गर्नुहोस् भन्ने हिसाबको, किनभने हामीले फेरि भोलि उत्पादन गरेनौँ भने भोलि हामी के खाने, हाम्रो मुलुक त्यति सम्पन्न त्यो हिसाबको छैन, फेरि कृषि प्रधान देश हो। तसर्थ हामीले नियमित रूपमा कृषिका कुराहरू पनि गर्नु पर्यो। धान चुट्ने बेला छ, अब धान चुट्ने के अरे गहुँ चुट्ने बेला छ होइन, वा हाम्रो दलहन तेलहनको सङ्कलन गर्ने बेला छ।
अब गहुँ चुट्ने बेला
यो अवस्थामा चाहिँ अब आवश्यक मात्रामा जुन तल घरेलु थ्रेसर सेसर टाइपका साना साना उद्योगहरू, धान कुट्ने पिस्ने चाहिँ मिलहरू सामान्य हिसाबका चाहिँ त्यो सञ्चालन गरेर हामीले दैनिकीलाई चाहिँ नियमित र व्यवस्थित गर्नुपर्ने जरुरी छ। त्यो जम्माहरू लागेका छौँ।
एउटा यो जुन बाली भित्राउने कुरा गर्नुभयो गहुँ र दलहनहरूको, त्यसका कुरा उठिसकेको छ। त्यसमा केही ठाउँमा के रिपोर्ट आएको छ भन्दाखेरि अलिक अप्ठ्यारो भइरहेछ र त्यसको लागि एउटा त्यस्तो हाम्रो निर्देशन अथवा प्रहरीहरू जुन बाहिर निस्किन्छ उहाँहरूलाई जाने बेलामा जुन एउटा दिइन्छ निर्देशन, त्यसमा यस्तो यस्तो बेलामा खेतमा कसरी काट्ने त्योहरू हेरेर अथवा अनुगमन गर्दै गर्ने छुट दिएको छ कि छैन अथवा दिने भइरहेछ भनौँ
यस सन्दर्भमा ठिकै छ, यस सन्दर्भमा आजै पनि हामीले यो एउटा जिल्लाको कमान्डको एउटा बैठक बसेर यस सन्दर्भमा सुरक्षा निकाय समेत हाम्रो यो कृषि कार्यालयहरू, पशु कार्यालय लगायतका सम्बन्धित निकायहरूलाई हामीले निर्देशन गरिसकेको अवस्था छ र उहाँहरूलाई कुनै त्यस सन्दर्भमा कुनै यहाँहरूलाई अनुमति पास चाहिन्छ भने हामी त्यो पनि उपलब्ध गराउँछौँ। तर जनताका कृषकका होइन यो जुन तयारी भइसकेको बाली छ त्यसलाई भित्राउनको लागि आवश्यक सहयोग गर्ने र उहाँहरूले पनि त्यो काम चाहिँ बाहिर बाटोमा नगरेर यो भित्र खेत भएकै ठाउँमा खेती खलिहानमै गरेर यो र सोसल दूरीलाई न्यूनतम मेन्टेन गरेर त्यो काम गर्नुहोस् भनेर हामी अनुरोध गरेका छौँ।
खेत भएको ठाउँमा
त्यसै गरी कुखुराका दाना, माछाका दाना, माछाहरूको सन्दर्भमा पनि हामीले सहजीकरण गरेका छौँ, पशुको सन्दर्भमा सहजीकरण गरेका छौँ, गाई बस्तुहरूको सन्दर्भमा। त्यसैले हाम्रो तर्फबाट त्यसो गरेर पुरा पुरा हामीले सहयोग गरेका छौँ। र अर्को कुरा कुखुराहरूको सन्दर्भमा पनि कुखुरालाई अहिले जुन उत्पादन भएर तयार भएको कुखुरालाई काट्नुपर्ने मार्नुपर्ने अवस्था आइरहेको अवस्थामा हामीले जब त्यसमा रोग लागेको छैन भने के फरक पऱ्यो भनेर हामीले उहाँहरूले लान चाहेको ठाउँमा, कुखुरा व्यवसायीहरूले लान चाहेको ठाउँमा जाने अनुमति समेत दिएको यहाँहरूले
बिक्री वितरण एउटा यो कुरा गरेर अलिक गम्भीर कुराहरू आउँछ। कुखुरा भयो अथवा खसी भयो, पशुहरूको भयो, त्यो सबै किसानसँग सम्बन्धित कुराहरू छ र त्यसको बिक्री वितरण को व्यवस्था हामी कसरी मिलाउन सक्छौँ? जुन तपाईँले भन्नुभयो यदि लान्छ भने त्यो फेरि बिक्री वितरण कसरी गर्छ?
हामीले बिक्री वितरणको कुरा होइन, ढुवानीको कुराहरू हामीले हेर्छौँ।
ढुवानी कुरा मात्रै
ढुवानीको कुरा, बिक्री वितरण त हाम्रो जिम्माको कुरा होइन, कि त कृषि मन्त्रालयले वा सम्बन्धित निकायले त्यसमा चासो राख्नु पर्यो, त्यो उहाँहरूसँग सरकार।
छैन। होइन, जस्तै मैले के भन्न खोजेको, कुनै पसल खोल्छ भने त्यसमा कसरी त्यो मान्छेले लिन जान्छ कि अथवा अहिले नखोल्ने लकडाउनको अवस्था?
हामीले चाहिँ कोही कुखुरा व्यवस्थापन गर्छ, ठिक छ, होइन, हामीले चाहिँ त्यो कृषि कार्यमा ढुवानी हुने कुराहरूलाई चाहिँ हामीले रोकेका छैनौँ। उहाँहरूले लान ल्याउन पाउनुहुन्छ, तर माथि बाहिर सूचना टाँसेर गाडीमा हामी यो सामान चाहिँ लाँदैछौँ है भन्ने कुरा त्यसै देखिने गरी गऱ्यो भने पुलिसले यसमा रोकटोक गर्दैन। यहाँलाई कुनै समस्या पऱ्यो भने प्रहरीको 100 नम्बरमा वा 9854005555मा वा 9854007770मा वा 9854021077मा यहाँहरूले खबर गर्न सक्नुहुन्छ। हाम्रो तर्फबाट यो यस कार्यमा हुन सक्ने सहजीकरणको लागि चाहिँ हामी सदा तत्पर छौँ। यहाँलाई म विश्वास दिलाउन चाहन्छु।
र उहाँले भन्नुभयो कि यो जुन पशु ढुवानीसँग अन्न ढुवानी जुन अत्यावश्यक खाद्य पदार्थको यसमा जरुर एकमुष्ट ढुवानीमा यदि त्यस्तो समस्या भयो भने त्यसमा सम्पर्क गर्दाखेरि त्यसको सहजीकरण गर्न मिल्छ र गर्नु पनि पर्छ। अहिलेको लकडाउनलाई यो सफल पार्न हामी यो सोसल डिस्टेन्सको कुराहरूमा जनकपुरमा गुनासोहरू आइरहेछ अहिले पनि आम पब्लिकबाट कि त्यो औषधि बेच्ने ठाउँ होस् अथवा तरकारी बेच्ने ठाउँहरू होस्, यो दुईटामा प्रमुख रूपमा चाहिँ सोसल डिस्टेन्स मेन्टेन भएको देखिएन। र एउटा अस्पष्ट गरेर आजै एउटा देखिएको दृश्य यो रेलवे स्टेसनमा जुन छ त्यसमा के छ भन्दाखेरि जस्तै पेठिया लाग्छ त्यसै गरी त्यहाँ थुप्रै तरकारी बेच्नेहरू छ, सानोतिनो पेठियै भनौँ, र त्यो अहिलेसम्म त्यसलाई हामीले निस्तेज गर्न सकेको छैनौँ। यसतर्फ ध्यान जान्छ कि जाँदैन प्रशासनको?
यसो छ, अब यो स्व अनुशासन स्व सजग हुनुपर्ने कुरालाई अरूले भनिरहनु कुरा होइन। सबैले मैले बुझेको छु भन्छौँ, तर त्यसलाई हामी अप्लाई गर्छौँ। जबसम्म हामी आफै स्वचेतना हुँदैन, नागरिक सचेतना हुँदैन, तबसम्म कुनै पनि कार्यमा हामीले के भन्छ सकारात्मक नतिजा प्राप्त गर्न सक्दैन। जब राज्यले यो भनेको कुरा हामी व्यक्ति विशेषको लागि होइन कि सबैको लागि कुरा, एक अर्काले सहयोग गर्ने कुरा हो, राज्यले यो फोर्सली गर्ने कुरा होइन। जबसम्म हामी आफैमा चेतना आउँदैन यो सम्भव पनि हुँदैन। तसर्थ सबैले एउटा यो जुन राज्यले एउटा लकडाउनको जुन भनौँ न निर्णय गरेको छ, यसमा चाहिँ सबैले आफ्नो तर्फबाट विभिन्न सङ्घ संस्था, आम नागरिकहरू, राजनीतिक दलहरू, सबै स्थानीय तहले सहयोग गर्यो भने निश्चित रूपमा यो कुराले भनौँ सकारात्मक परिणाम दिन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा यहाँले भन्नुभयो यो बजारमा बिहान तरकारीको किनबेचको बेला होस् वा बजारमा बेला बेला मोटरसाइकलहरू कुदाउने कुरा होस्, हामीले जतिसुकै भन्दा भन्दै पनि सोसल डिस्टेन्स मेन्टेन गरौँ भन्दा भन्दै पनि प्रहरी देखेको बेला अलिअलि गर्ने, जता फेरि जस्ता हो तस्तै हुने
एउटा
तसर्थ अघि मैले भनिसकेँ, निश्चित त्यो हामीले जुन यो कुरा सबै कुरा बुझिसकेपछि आफूले नियम निश्चित रूपमा पालन गर्ने कुराहरूलाई पनि हामीले पनि पालन गरिदियौँ भने, सहयोग गऱ्यौँ भने यसले चाहिँ हामीलाई उचित नतिजा दिन्छ। र हामीले जुन भनौँ न यो कोरोनालाई रोकथाम, न्यूनीकरण र यसको प्रभाव सङ्क्रमण विस्तार हुन नदिन जुन राज्यले सोच राखेको छ त्यसमा चाहिँ सबै स्तरबाट सहयोग होला भन्ने मैले अपेक्षा पनि राख्दछु। अर्को कुरा अब के छ भने हामी त साधन स्रोतले अलि कमजोर भएको मुलुक हो। अब चिनबाट सुरु भयो, चिनको साधन स्रोतको राम्रो सम्पन्न मुलुक भएको तत्काल उसले नियन्त्रणमा लिन सक्यो, तर कतिपय युरोपियन मुलुकहरूले साधन स्रोत भएर पनि सक्न सकेन, इटलीले, स्पेनले, फ्रान्सले सकेन भनेपछि उनीहरूले लापरवाही अपनाएको हुनाले त्यसो भयो भन्ने सन्दर्भमा हामीले निश्चित रूपमा भगवानको भरोसे मात्रै छोडेर मिल्दैन। हामीले सबैले यसतर्फ सजग भएर हाम्रा दिन दैनिकीहरूलाई चल्न दियो, नियमित र व्यवस्थित गऱ्यो भने निश्चित रूपले यो कोरोनासँग हामीले विजय प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यसतर्फ सबैजना धनुषावासी, आम धनुषावासीले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास।
धेरै महत्त्वपूर्ण कुरा गर्नु, जबसम्म आम नागरिकको सहयोग यो कुरा जुन हामी गरिरहेको छौँ अहिले सबै आम नागरिकको जनचेतनाकै लागि एउटा व्यक्तिको लापरवाही अहिले यो समाज, टोल, देश हुँदै विश्वभरि जुन फैलिएको अवस्था छ, त्यस्तै अहिले पनि जुन विभिन्न महामारी हुन्छ, अहिले हामी यो दोस्रो अवस्थामा आइसकेका छौँ। हाम्रो आफ्नै देशको बाहिरबाट नआएका व्यक्तिमा पनि कोरोना सरिसकेको छ र त्यसमा समुदायमा नहोस् भनेर हामी यसको लागि यो धेरै महत्त्वपूर्ण अब हाम्रो अवस्था आउँदैछ, क्रिटिकल अवस्था आउँदैछ, यो हामी भगवान्को कृपामा नलागौँ भन्ने एउटा हामी आफ्नो जुन सचेतना छ त्यसलाई बढाउँ। त्यो दृष्टिकोणले यदि हेर्दाखेरि अहिलेको जुन क्वारेन्टाइनकै फेरि हामी कुरा गर्छौँ, क्वारेन्टाइनको जुन सङ्ख्या जुन छ 16वटामा र त्यसको अझ पहिचान गर्नुपर्ने क्वारेन्टाइनका ठाउँहरू यतिले हामीलाई पर्याप्त लाग्छ जस्तो के के के
दुईटा कुरा। एउटा कुरा चाहिँ यसै सन्दर्भमा जोडेँ मैले, अत्यावश्यक वस्तुहरू जस्तै यो कुरा आएन अघि, इन्धन भयो, दुध भयो, पानी भयो होइन, लगायतका जुन विषयवस्तुहरू छ, औषधि भयो, यसलाई चाहिँ हामीले पास सास पनि दिँदैनौँ। यहाँहरूलाई चाहिँ कुनै त्यो सूचना बाहिर जुन छ नि गाडीमा उसमा टाँसेर हिँड्नु भयो भने कतै रोकटोक हुँदैन भनेको अत्यावश्यक वस्तुहरू विद्युत, पानी आपूर्ति, टेलिफोन यसका कुराहरूको लागि वा ब्याङ्किङ सेवा समेतलाई भएको हुँदा यसतर्फ हामी सबैले आफै बुझ्ने कुरा छ, यसलाई चाहिँदा पनि चाहिएन। अरू मानिसहरूले सकेसम्म यो भिडभाडमा नजाने, यो जुन छ नि आइसोलेसनमा बस्ने, क्वारेन्टाइनमा बस्ने, होम क्वारेन्टाइनमा बस्ने कुराहरू गरेर सहयोग गरौँ एउटा कुरा। अरू कुरा यहाँले के भन्नुभएको थियो के अरे,
जस्तै अहिले जुन हाम्रो क्वारेन्टाइनका ठाउँहरू चिन्हित गरेका छौँ, व्यवस्थापन गरेका छौँ, त्यसको मापदण्ड कुरा अहिले हामी गरौँला। पहिले यो सङ्ख्यात्मक रूपले नै यदि कुरा गर्दा यो पर्याप्त देखिन्छ तपाईँको दृष्टिकोणमा?
अहिले तत्कालको अवस्थामा यसको चाहिँ हाम्रो सङ्क्रमणको प्रभाव विस्तार नभएको सन्दर्भमा अहिले तत्कालको लागि हामीलाई यो सङ्ख्याले पर्याप्त नै छ।
मैले यो किन राखेँ सहायक सचिव साहब, म एउटा कुरा भनौँ कि प्राय अहिले एउटा आलोचना भएछ, हामीले ढिलो गर्यौँ, 3 महिना पहिले भएको थियो।
तर मैले बुझेँ, तर हो
अहिले फेरि एउटा सम्भावना आउँदैछ कि यो क्वारेन्टाइनको जुन यदि महामारी यदि हाम्रो फैलियो भने नहोस्, त्यो एउटा जताबाट कसलाई डर त्रासको लागि पनि, तर यो दसौँ हजार मान्छेलाई क्वारेन्टाइनमा त्यो अलिकति घरबाटै बाहिर लगेर बसाउनु पर्ने अवस्था हुन्छ। त्यसको लागि कतिको तयार हामी दिएका छौँ अथवा त्यो प्रक्रियाहरूभित्र हामी गइसकेका छौँ छैनौँ?
यसको लागि हामीले गइसकेको अवस्था छ। हामीले प्रत्येक पालिकाहरूलाई तपाईँहरूले आवश्यकता अनुसार सबै ठाउँमा आवश्यकता अनुसार क्वारेन्टाइनको व्यवस्था गर्नुहोस्, त्यसको लागि स्कुलहरूमा त्यो व्यवस्था गर्नुभएको छ। अघि भनेअनुसार अहिले हामीले तेस्रो मुलुकबाट आएका नागरिकहरूलाई मात्रै वा भारतबाट आएका नागरिकहरूलाई मात्रै टेस्ट गरिरहेको अवस्था भएको हुनाले त्यो पनि यो चेत देखिएतापट्टिको भएको हुनाले अहिले हामीसँग भएको क्षमताले धानेको छ। तर यदि कसैमा सङ्क्रमण देखियो भने यसको प्रभाव विस्तार हुनसक्छ भने यहाँको जुन जिज्ञासा छ, त्यो ठिक जिज्ञासा छ, त्यसतर्फ सोचेर जिल्ला
प्लानिङ पार्टमा आउनु पर्यो। मैले भन्न खोजेको
विपद व्यवस्थापन समितिले त्यसतर्फ सोच राखेर 18वटा स्थानीय तहलाई चाहिँ सजग गराएको अवस्था छ र यो क्रमशः यो क्वारेन्टाइनको सङ्ख्या पनि विस्तार हुँदै जाने
अब केही मापदण्डका कुराहरू गरौँ। जस्तै नेपाल सरकारले निर्धारण गरेको जुन मापदण्डहरू छ क्वारेन्टाइनको, त्यो विश्व स्वास्थ्य सङ्गठनले मापदण्डसँगै मेल खाने गरी राखेको छ। किन भन्दाखेरि हामी जब घरभन्दा बाहिर बस्छौँ, यदि त्यो जेल होइन भने त्यसमा घरमा पाउने सुविधाहरू, मनोरञ्जनदेखि लिएर सरसफाइदेखि लिएर अन्य जुन दैनिक कर्महरू हुन्छ, शौचालय सफाइका कार्यहरू, यसको कति व्यवस्थापन छ? पुरै सन्तुष्ट हुनुहुन्छ अथवा अभाव देखिएको छ, के छ?
अब पुरै सन्तुष्ट त हुन सकिँदैन हाम्रो सन्दर्भमा, तर यहाँहरूले एउटा नगराइन 5 नम्बर वाडामा जुन परदेशीले स्थापना गरेको क्वारेन्टाइनको अवस्था हेर्दा हाम्रो नेपालको सन्दर्भमा यतिकै भए पनि तत्काललाई चाहिँ हामीले चित्त बुझाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने हामी स्रोत साधनमा अलिक कमजोर मुलुक छौँ होइन। र अघि भने जस्तो ट्रेस गर्ने काम यथार्थ हुनु पर्यो, टेस्ट गर्ने काम वास्तविकता आधारित हुनु पर्यो र त्यसपछिको उपचार चाहिँ सही उपचार हुनु पर्यो होइन, सही औषधि प्रयोग गर्नु पर्यो, सही हिसाबले उसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। त्यसो भयो भने अघि भने जस्तो ट्रेस गर्ने काम, टेस्ट गर्ने काम र ट्रिट गर्ने काम चाहिँ यथोचित भयो भने निश्चित रूपमा हामीले चाहिँ त्यसबाट चाहिँ पोजिटिभ रिजल्ट पाउँछौँ भन्ने मलाई लाग्छ। र अहिले कम्तीमा जस्तै नगराइनको गङ्गुलीमा स्थापना गरेछ त्यस्तै हिसाबको पनि तत्काल सुविधा हिसाबले बढाएर सबै स्थानीय निकायहरूले सञ्चालन गर्दा ठिकै होला जस्तो लाग्छ। र यसलाई चाहिँ तर यसको यतिमा चित्त बुझाउने अवस्था छैन, यसलाई चाहिँ अझ सुधार गरेर लाने, यसको चाहिँ स्तर अलिकति गुणस्तरमा वृद्धि गर्दै जाने कुरा चाहिँ वास्तवमा जरुरी छ जस्तो मलाई लाग्छ।
अब एउटा अर्को प्रसङ्गमा कुरा गरौँ, यो राहत वितरण एउटा त सरकारले बनाएको छ, पहिले पनि हाम्रो जिल्लामा थियो, प्रत्येक वडा स्तरमा थियो, एउटा प्रदेश सरकारले बनायो र यी दुवै बिचको कोअर्डिनेसन अथवा हामीले अहिले काम गर्दाखेरि यो स्थानीय प्रशासनले कसलाई प्राथमिकता दिन्छ
अहिले केन्द्रबाट जुन नीति निर्देशनहरू भएको छ त्यसमा चाहिँ स्थानीय तहबाट नै राहत वितरणको काम गर्दा राम्रो होला भनेको सन्दर्भ छ। अरू कुरा कस्तो भने हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले विगत दिनहरूमा पनि स्थानीय तहसँग समन्वय गरेर राहत वितरण गर्ने गरेको कुरा यहाँहरूलाई सर्वविदित पनि छ। यस सन्दर्भमा अहिले हामीले आज पनि प्राप्त सूचना अनुसार धेरै ठाउँबाट आएको छैन, एउटा दुईवटा पालिकाको आएको छ अलिअलि वितरण गरेको दुईवटा भने हिजै मात्र म आफै समेत गएर यो कुवामा भयो, हाम्रो यो के अरे जनकनन्दनीका दुईवटा वडामा हाम्रो रेडक्रस सभापतिज्यू हामी सबैजना गएर र सरकारवाला निकायका साथीहरू गएर हामीले वितरण गरेको अवस्था छ। तर जुन हिसाबले भनौँ न पुरै 18 स्थानीय तहमा एकैपटक चाहिँ विस्तारित रूपले जुन जानुपर्ने त्यो जान सकिएको छैन। त्यस सन्दर्भमा हामीले प्रत्येक स्थानीय तहलाई घचघचाइरहेको अवस्था छ। आशा गरौँ 2-3 दिनभित्र सबै स्थानीय तहले लक्षित विपन्न गरिब असहाय वर्गको लाई लक्षित गरेर जो चाहिँ कामदार जो काम गरेर दैनिकी गुजारा गर्ने अवस्था थियो र अहिलेको काम बन्द भएको कारणले उसले चाहिँ भोक भोकै बस्नुपर्ने अवस्था नरहोस् भन्नका लागि जुन सरकारले उनीहरूलाई चाहिँ निश्चित राहतको निश्चित अवधिको लागि निश्चित राहतको जुन व्यवस्था हुनुपर्छ भन्ने स्थानीय तहलाई जिम्मेवारी दिएको छ, त्यसमा उहाँहरूले गर्नुहुनेछ भन्ने मैले अब गर्ने मान्छे उहाँहरू भएपछि मैले अनुरोध मात्रै गर्न सक्छु र तत्काल गर्नुहोस् भन्न सक्छु भने विभिन्न सङ्घ संस्थाहरूले पनि अब प्रारम्भ गरेको छ।
अवधिका लागि?
अघि मात्रै भने हामी पनि केही ठाउँमा सहभागी भएको अवस्था छ र यो क्रमले चाहिँ निरन्तरता पाउनेछ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
म अन्तिम प्रसङ्गको अन्तिम प्रश्नतर्फ गएको छु। अहिले जुन एउटा हो जुन हाम्रो सरकारले निर्धारण गरेको निर्देशिका अनुसार मापदण्ड अनुसारको राहत वितरण समिति मार्फत गर्ने र अर्को स्वस्फूर्तमा गर्ने राहत वितरण पनि छ। यो राहत वितरण कार्य कतिको जायज हो र यदि त्यस्तो स्वस्फूर्त वितरण गरिन्छ भने त्यसको लागि पनि मापदण्ड बनाउनु पर्छ कि अथवा त्यो जायजै छैन, त्यो नगरौँ, के हो वास्तवमा?
त्यो यसो हो, निश्चित वर्ग जो दैनिकी गुजारेर त्यो दिनबाट प्राप्त गरेको आम्दानीको आधारमा जसले गुजारा गर्थ्यो, हातमुख जोड्ने व्यवस्था गर्थ्यो, उसको काम नभएपछि ऊ भोग भोग्नै पर्ने अवस्था भएको हुँदा त्यस्तालाई दिनु स्वाभाविक पनि छ। त्यो चाहिँ असहाय के अरे भन्छ विपन्न वर्गलाई, त्यस्ता वर्गलाई दिनु पर्यो जसको अर्को उपाय छैन, त्यस्तालाई दिनु स्वाभाविक हो। तर त्यो नाममा चाहिँ गलत प्रवृत्तिका आफ्नो पक्षका मान्छेहरूलाई दिने वा कि
त्यो
एउटा कुरा। अर्को कुरा अघि मापदण्डको कुरा गर्नुभयो, सकेसम्म
सङ्घ संस्थाहरू जुन गर्न खोजिरहेको
जसले गर्दा पनि उसलाई निश्चित रूपमा चामल खानाको रूपमा चामल दाल दिने कुरा भए, तरकारीहरूको कुरा भए, तेलका कुरा भए, नुनका कुरा भए, यस्ता जुन उनीहरूको दैनिकीसँग सम्बन्धित कुराहरू छ त्यो चाहिँ निश्चित समयको लागि निश्चित यसो पुग्ने मात्रामा दिँदाखेरि हाम्रो सन्दर्भमा ठिकै होला जस्तो लाग्छ मलाई।
तर कोअर्डिनेसन गर्नुपर्छ कि पर्दैन? कोअर्डिनेसनको पार्टमा मैले किन भन्न खोजेको यसमा थपे मात्रै कि जुन देखिएको जुन पिक्चर बाहिर आएको छ, अघि पनि हामीले कुरा गऱ्यौँ, फिजिकल डिस्टेन्सको कुरा गऱ्यौँ, सोसल डिस्टेन्सको पार्टमा, त्यसमा भिडभाड पनि देखियो र मतलब वितरण गर्नेहरू नै एकदम टाँसिएर बिना मास्कको सेल्फी लिएको, फोटो लिएको, त्यो वितरण 20 प्याकेट वितरण गरेछ, 50 प्याकेट गरेछ र त्यो सबै एकै ठाउँमा झुन्डमा बसेर फोटो खिचे, यो कतिको जायज होला?
त्यो निश्चित रूपमा त्यो राम्रो होइन, सोसल डिस्टेन्स मेन्टेन गर्नै पर्छ। तर कसो हुँदो रहेछ भने यो गर्न चाहने, राहत वितरण गर्न चाहनेले पनि बाहिर हामीले गऱ्यौँ भनेर अलिकति देखावाको चाहिँ प्रवृत्ति बढेको हुनाले ठिक गर्न सकिन्छ र त्यो कुरा नियन्त्रण गर्न हाम्रो तर्फबाट चाहिँ सल्लाह सुझाव दिने काम निश्चित रूपमा भइरहेको छ र सचेत पनि गराउँछ।
मेन्टेन गरेर पनि
तर भन्दा भन्दै पनि मान्छे चाहिँ झुमेर आउने अवस्था रहेछ क्या। तसर्थ त्यसतर्फ सबैले आफ्नो तर्फबाट ध्यान दिँदाखेरि त्यो कुराले हामीले पोजिटिभ नतिजा दिन सक्छौँ जस्तो लाग्छ।
उहाँले धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। एउटा जाँदा जाँदै यो भनौँ कि सोसल डिस्टेन्स, लकडाउनको महत्त्वपूर्ण मन्त्र भनेको नै सोसल डिस्टेन्स हो र घरभित्रै बस्ने, चेनलाई ब्रेक गर्ने त्यो र त्यो हामीले पालन गर्न सकेनौँ भने यदि कल्याणका लागि गरेका, भोकै नमरोस् भन्ने उद्देश्यले जुन राहतहरू वितरण भए त्यसको लागि गरेका जुन कार्य त्योहरू बाधित हुन सक्ने अवस्था हुन्छ र त्यसैले हामीले चाहिँ त्यसलाई अलिकति ध्यान दिनुपर्छ र सकभर यस्तो वितरण गर्ने व्यक्तिहरू पनि स्थानीय प्रशासनसँग, स्थानीय पालिकाहरूसँग कोअर्डिनेसन गरेर र यसलाई डिस्टेन्स मेन्टेन गरेर फोटोको खिचाउने भावले अथवा हामीले केही गर्यौँ भन्ने भाव अहिले ल्याउनुभन्दा पनि मानवताको सेवाको भावले हामीले यो गर्नुपर्छ। तपाईँले समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। नमस्कार। धनुषावासी।